Hello and नमस्ते, welcome back to my YouTube channel, new day new vlog. तर मैले चाहिँ होइन धेरै दिनपछि चाहिँ भ्लग बनाएको छैन, किनकि मेरो ब्याचलरको एक्जाम थियो लास्ट इयरको होइन, अनि त्यही कारणले गर्दाखेरि म भिडियो बनाउन पाइनँ। अनि आज चाहिँ म यता एक्जाम सकेपछि चाहिँ होइन टक्क कुलेखानीमा आएको छु, जुन चाहिँ स्प्रिङ सिजनमा चाहिँ कस्तो हुन्छ कुलेखानीको भ्यू पोइन्ट अथवा यहाँको कन्डिसन भनेर चाहिँ मैले हेर्न खोजेको थिएँ होइन। अनि त्यसको लागि चाहिँ म यता कुलेखानी आएको थिएँ। अनि हिजो आएको थिएँ, अनि राति यता उयसमा बसेको थिएँ क्या, यो लजमा बसेर। अनि यो लजमा बसेर मस्त लाएर त्यो के भन्छ खानासाना खाएर होइन, अनि टक्क लाएर अनि बिहान चाहिँ म यता ड्याम साइड चाहिँ जान लागिरहेको छु है। टक्क यहाँको मेन ठाउँमा म घुम्न लागेको चाहिँ कुन ठाउँ भन्दाखेरि चाहिँ होइन, मेन स्पेसल्ली चाहिँ ड्याम साइड अनि भेडा फार्म अनि वाटरफल, मोहिनी वाटरफल है। अनि यो ड्याम साइड भने त यता भइहाल्यो। अनि मोहिनी झरना भनेको चाहिँ यो माथिको डाँडा छ नि, यो डाँडा कटेर जानुपर्छ अरे क्या। अनि त्यसको लागि चाहिँ म अब एकछिनमा सोध्छु कस्तो छ बाटो होइन, त्यहाँ एकछिन सोधेर लोकललाई सोधेर भन्छु है। अनि अर्को भनेको चाहिँ भेडा फार्म, जुन चाहिँ निकै भाइरल छ क्या अहिले है। भेडा फार्म चाहिँ कहाँ भन्दाखेरि चाहिँ ठ्याक्कै यो मर्खु कुलेखानी छ त, यसको यो डाँडा छ नि, यही डाँडा हो क्या, यो डाँडाको पछाडि ठ्याक्कै हो क्या। म हजुरलाई एकछिनमा देखाउने छु है। अनि अहिलेको लागि चाहिँ म यता यहाँ गेटबाट भित्र एन्ट्री गर्न लागेको छु। अनि म चाहिँ जाँदैछु होइन, बाटो चाहिँ दामी रहेको छ। अनि म चाहिँ होइन यता ड्याम साइड जानको लागि चाहिँ लास्ट चाहिँ एक्साइटेड छु, किनकि म पोहोर सालमा नि कहिले, पोहोर साल सायद एक वर्ष अगाडि त होइन, I think यस्तै माघतिर हो क्या होइन, माघतिर चाहिँ आएको थिएँ। अनि त्यति बेला चाहिँ होइन पुरै ड्याम साइड होइन पुरै निलो पानीले होइन पुरै भरेको थियो क्या, अनि दामी लागेको थियो होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो भिडियो जुन म माथि आइकनमा राखिदिन्छु होइन। अनि अहिले चाहिँ मैले सुनेको थिएँ क्या, किनकि होइन स्प्रिङ सिजनमा चाहिँ पानी सुकाउँछ भनेर चाहिँ मलाई थाहा छ, किनकि हाइड्रो पावरमा चाहिँ प्रायः यस्तो बेला चाहिँ पानी सुकाउने कुरा हुन्छ क्या, काम हुन्छ क्या। सो है। अनि अर्को भनेको चाहिँ यो वाल छ नि, यो वाल पछाडि छ नि, यो वाल पछाडि भएको पुरै घरहरू होइन, मतलब घरहरू त नभनौँ, मेन भनेको चाहिँ स्पेसल्ली बिजनेस रिलेटेड कम्पनीहरू लाइक त्यो होटलहरू हुन्छ नि, जस्तै होटलहरू चाहिँ पुरै होटलहरूको चाहिँ होइन बत्ती काटिएको छ अरे क्या। किन भन्दाखेरि त्यो यो वाल पछाडि चाहिँ होइन पुरै प्राधिकरणको अरे क्या होइन, मतलब नेपाल विद्युत प्राधिकरणको सम्पत्ति नेपाल सरकारको अरे। अनि त्यसको त्यो रिलेटेड त्यसमा काम गरेको कारणले गर्दाखेरि चाहिँ, त्यो जग्गामा काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब के भन्छ अलाउ छैन भनेर भनेको रहेछ होइन। किनकि मैले त्यहाँ हिजो अङ्कललाई सोधेको थिएँ त्यहाँ, अनि त्यही कारणले बत्ती छैन भनेको थियो क्या यहाँ। अनि जे होस् यहाँ बत्ती छैन अरे कि यो वाल पछाडि भनौँ न ल। अनि यता म चाहिँ लगभग आइपुग्न लागेँ होइन, किनकि ठ्याक्कै यो यतानिर हो क्या, यतानिर हो क्या हामी चाहिँ होइन ड्याम साइड है। अनि अहिले चाहिँ त्यो के भन्छ यो ड्याम साइडमा पानी नआएको कारणले होला सायद होइन, यता धेरै यो होटलहरू होइन लजहरू चाहिँ चल्दैन क्या, किनकि पोहोर साल आउँदाखेरि चाहिँ होइन कतिको मान्छेको भिड थियो होइन, चल्छ भनेर हजुरले भिडियो हेरिसक्नुभयो होला, जुन मैले आइकनमा राखिदिएको छु र डिस्क्रिप्सनमा पनि राखिदिन्छु है। पुरै सुनसान छ कि। ल हेर्न सक्नुहुन्छ तपाईँको ड्याम। What the बाप्रे बाप्रे यार, सक भयो हौ म त यार। के हो यो ड्याम हो कि के हो, खोला बगेर बसेर त यार। अनबिलिभेबल यार, विश्वासै गर्न नसक्ने क्या यस्तो बेला। पप्पी, यहाँ पप्पी छ, यहाँ पप्पी यहाँ आइरहेछ। पप्पी लाल, मलाई टोक्न आएको कि माया गर्न आएको होला। एउटा चाहिँ छटपटिरहेको छ एउटा किरा। जाने उता पनि।
आम्मामामामा, के हो यार। पहिला होइन आउँदाखेरि होइन पानीको लेभल भने यस्तो थियो क्या, म यहाँ माथि देखाइरहेको छु नि, देखाइरहेको छु नि माथि, त्यस्तो थियो क्या होइन। अहिले त के हो यार, सोच्नै नसक्ने क्या। छ्या, मै कस्तो के लाइक हुन्छ नि, सोचेको यति धेरै पनि सोचेको थिइनँ कि मैले यार, यस्तो खत्तम हुन्छ भनेर मैले त हेत्तेरिका। आमामामा, अनि यो पुरै क्या, यो पुरै भर्ने थियो क्या पानी त। त्यो उयो त्यो जमिनको सतहसम्म जानेवाला पानी यार। खोला बगिरहेछ हौ। My goodness. तर केही कारण हुन्छ होइन, यहाँ सुकाउनुको कारण पनि होइन, कारण हुन्छ क्या है। किन भन्नु पर्दाखेरि होइन, नत्र त अब यहाँको बिजनेसहरू, यहाँको लोकलको मान्छेहरूले होइन जब कति पाउँछन्, अनि रेभिन्यू अफ गभर्मेन्ट इन्कम पनि कति हुन्थ्यो होइन, ट्याक्सेस हुन्छ नि। अब यता अब यो होटलहरूले ट्याक्सहरू तिर्दाखेरि त देशकै राम्रो हुन्छ नि होइन। ल, म त सोच्न पनि सकिनँ हौ, कस्तो के भयो हौ यो। आम्मामा, खोला बगिरहेछ हौ ड्याममा त। ल, यो पुरै छ नि तपाईँको। ल हेर्नु न, यहाँ गाडी बाइक चलिरहेको छ यार यहाँ। ल के हो यो, यस्तो हुन्छ ड्याम? ल यो लेभल हो क्या, खास गरी पानी आउने लेभल भनेको यहाँसम्म हो क्या, यहाँसम्म आउँथ्यो क्या, यहाँसम्म यस्तो पुरै बढ्थ्यो क्या। कति डर लाग्थ्यो ल, डुङ्गा कति चल्थ्यो क्या, हेर्नु न। ल ल, यो छ नि, यो पुरै बढ्नेवाला क्या, यो पुरै बढ्नेवाला थियो क्या। ल यति सतह हुन्थ्यो क्या पानीको, यो सतह हुन्छ नि यो। ल पहिला मैले फोटो खिचेको ढुङ्गा उति हो, यो ढुङ्गा छ नि, यो ढुङ्गा हो क्या फोटो खिचेको मैले। अनि त्यहाँ लेभलसम्म पानी आउँदाखेरि त म त पौडी खेल्न पनि जानिनँ, पौडी खेल्न नजानेपछि यदि डुबेको भए त म त त्यहाँ पुग्थेँ होला रहेछ यार, मर्थेँ होला म त। यस्तो ठाउँ त्यो गहिराइमा कस्तो सोच्नै नसक्ने क्या। एकछिन यता जाउँ न। ठक्क जिन्दगी। छ्या। ल, स्प्रिङ सिजनमा चाहिँ नआउँदाखेरि हुन्छ है यहाँ चाहिँ ड्याम साइडमा। म त्यहाँ जानुभन्दा पनि यहाँ तलको चाहिँ देखाउँछु है हजुरहरूलाई। कति रमाइलो गरेको ठाउँ थियो यार पोहोर साल आउँदाखेरि। हैट। के भएको, के भएको यार। अचम्मै क्या। अनि मोहिनी झरना भने चाहिँ होइन, उयो डाँडाको पछाडि भनेको छ क्या, जे होस् आधी घन्टा बाइकमा भनेर भनेको थियो, आधी घन्टा हिँड्नुपर्छ। ए सरी, बाइकमा आधी घन्टा अनि हल्का हिँड्नुपर्छ भनेको थियो। ल ल हेर्नु त, यो रहेको छ ड्याम साइड। ल त्यो कटेज रहेको थियो होइन। अनि खासमा चाहिँ होइन, हामी चाहिँ रमाइलो गरेर बसेको ठाउँ भनेको चाहिँ उ त्यो हो क्या, ढुङ्गाहरूको माथिसम्म छ त, त्योसम्म थियो क्या हामी रमाइलो गरेर बसेको ठाउँ चाहिँ। अनि रमाइलो गरेर ठाउँ त्यहाँ भयो भने त्यसको त्यो लेभलको पानी क्या, त्यो लेभलको पानी छ नि, यस्तो थियो क्या। भनेपछि त गहिरा नै थियो नि यार, लास्ट गहिरा रहेछ त हौ। ल हेर्न सक्नुहुन्छ है, ल कस्तो गहिराइ थियो होला। जस्तै म त पौडी खेल्न जान्दिनँ, त्यहाँ थिएँ, त्यहाँबाट म प्याक्ल्याक्क फोटो खिच्ने सुरमा तल खसेको भए त पुरै तल पुग्ने रहेछ यार, गहिरै रहेछ त। ल ऊ त्यो आन्टीले त्यहाँ के माछा मार्न लाग्यो कि के मार्न लाग्यो त्यहाँ। आमामामा। अनि ऊ त्यो झोलुङ्गे पुल देख्न सक्नुहुन्छ तपाईँले होइन। त्यो झोलुङ्गे पुलमा चाहिँ हामी बसेर एकछिन भिडियो खिचेको थिएँ, पहिला भिडियो खिचेको थिएँ। त्यहाँबाट खिच्दाखेरि चाहिँ तल हेर्दाखेरि चाहिँ निलो पानी हेर्दाखेरि नै कस्तो रिङ्गत लाग्ने थियो। अहिले त खोला बगेर के बग्यो भनौँ, अब के भनौँ है।
तर उ त्यो हरियाली भएको ठाउँमा चाहिँ एकछिन जानु मन लागिरहेको थियो मलाई, कहाँबाट जाने हो यो? I will try from there है, म त्यहाँबाट ट्राई गर्छु है त। आमै नि हैट। सोच्न पनि नसक्ने यार। हैट, कति खतरा चल्थ्यो यार यो यार। हैट, के भन्नु म भयो। ल गाइजहरू होइन, म चाहिँ के सजेस्ट गर्छु भनेर अब हजुरलाई थाहा भइसक्यो होला सायद। हो, तपाईँहरूले जे सोच्नु भएको त्यही हो कि स्प्रिङ सिजनमा चाहिँ नआउनु है। जस्तै वैशाखदेखि, चैत वैशाखदेखि चाहिँ यो पानी ड्याम होइन बन्द गर्छ अरे कि। ल यो कटेज पहिला बनाउँदै थियो होइन, अहिले बनिसकेको पनि छ र खतारे पनि भइसकेको छ, किनकि यहाँ अब नचलेको कारणले होला यो बन्ने मान्छेहरूको इन्भेस्टमेन्ट पानीमा डुब गया, यो ड्याममै डुब गया भने जस्तो हो क्या। हट, म त कस्तो सपनामै छु जस्तो लागिरहेको छ हौ। सपना त के, अब सपनाको पनि खत्तम भनौँ न। ल ड्याम त पहिले चाहिँ हामी यहाँ बसेको थियौँ क्या, यहाँ बसेको थियौँ होइन, टक्क लगाएर हल्का त्यो थियो क्या, हल्का समस्या थियो होइन। अनि यो कटेज हो भने हामी यहाँ बसेर केही खानेकुरा खाइरहेको थियौँ, सुन्तलाहरू होइन। अनि टक्क लगाएर यो ढुङ्गा साइडतिर होइन, सायद यही ढुङ्गा होला, यहाँ बसेर टक्क लगाएर होइन, यही ढुङ्गा हो, यो ढुङ्गामा बसेर पानी चाहिँ यहाँसम्म आएको थियो क्या होइन, यहाँसम्म आएको थियो क्या। अनि टक्क यसरी फोटो खिचेको थिएँ क्या मैले। अनि यहाँसम्म भइसकेपछि यसको लेभलको पानी थियो क्या पुरै होइन, त्यहाँ त्यो उयो छ नि त्यो पनि डुब्थ्यो क्या सायद, त्यत्तिको त्यो रेन्जको हो क्या पानी होइन, यति बढी थियो क्या। अहिले चाहिँ के हो यो झोलुङ्गे पुल हेर्नु न त्यहाँ झनै कस्तो हालत छ। अब यहाँबाट जाउँ भने अब कसरी जाने हो यो? मेरो फेरि जुत्ता चिप्लिन्छ जस्तो लागिरहेछ कि, सुल यस्तो छ क्या, त्यही कारणले। यहीँबाट खस्यो भने त यहाँ मरिन्छ जस्तो छ यहाँ मान्छे, झनै पानीमा डुब्दाखेरि त झनै खत्तम हुने रहेछ। यहाँ त बिस्तारै जानुपर्छ यार। यो सुल चिप्लिन्छ क्या जुत्ताको, त्यही कारणले क्या। ए क्या बात है, ए कस्तो चिप्लिरहेको क्या। कहाँ जानु त अब यहाँबाट? यहाँबाट जानु पर्ला हो। तलको हरियाली मलाई दामी लाग्यो क्या, त्यही कारण तलको देखाउनु मन लाग्यो क्या मलाई। यो असार महिनामा होइन, असार श्रावण महिनामा यो हरियाली भएपछि दामी लाग्छ क्या। ल है गाइज, म चाहिँ ड्यामभित्र आइसकेको छु होइन, ड्यामभित्र छिरिसकेको छु है। ड्यामभित्र जुन पानीको सतह हुन्छ नि, यो पानीको सतह पुरै हो नि यो। म जस्तै पानीको उत्या हो भने म पानी यहाँ छ क्या, यो सतह भयो भने होइन, यो लेभल भयो भने, पानीको लेभल यति थियो भने म तल डुबिसकेको छु। बचाऊ भन्ने क्या, अब पानी हुनु पऱ्यो नि बचाऊ भन्नलाई। के गर्नुभयो अन्त त्यो चरा? के चरा? सारङ्गी भन्ने हो नि त्यो? के हो ड्याम त के हो यो? घुम्न आएको त के हो? एक वर्ष अगाडि त डेन्जर हरियाली थियो, किन घटाएको रहेछ यो? मर्मत गर्न लाग्यो? के भयो यो, मर्यो के अरे? के को कभर यो हो यो जुस?
माछा मार्नको लागि प्रयोग गर्ने झुरो यो। ए घारी सब त्यो भएछ है त्यसको त। कहाँ भेटाउनु भयो त्यो?
यहीँ रहेछ, चलिरहेको रहेछ, माया लागेर फेरि छुट्याइदिनु पऱ्यो भनेको।
पोहोर साल आउँदाखेरि कस्तो पुरै हुन्छ त्यो सतह पुरै है। आमामा यति अग्लो रहेछ हौ त्यो। अहिलेको अवस्था त पुरै नाजुक रहेछ है। यो मोहिनी झरना भनेर थाहा छ तपाईँलाई? यहाँ कहाँको जाने हो दिदी?
तपाईँहरू बोट सोट चढ्नु पर्दैन, यहीँबाट हिँडेर सिधा जानु होइन, त्यहाँ उकालो लाग्ने ठाउँ छ। अनि पहिला त्यो तपाईँहरू डुङ्गा चढेर जानुभएको छ?
डुङ्गा चढेर पहिला अब पानी देखेर डर लाग्छ के डुङ्गा चढ्न।
त्यहाँ हिँडेर गयो भने यहाँबाट आधी घन्टामा पुग्छ।
हिँडेरै हामी हिँडेरै अनि बाइकमा नि?
बाइकमा गयो भने उयो पुलबाट यस्तो त्यस्तो बाटो छ, यहाँबाट अलिक माथि गएर सिधा।
बाइक उतैसम्म जान्छ? कति हिँड्नुपर्छ नि?
हिँड्नु पर्दैन, त्यहाँ गएपछि 2-3 मिनट।
भनेपछि त्यो पुलबाट जानु दिँदैन होला नि त बाइक अनि?
खै त्यहाँबाट नगए पनि उताबाट 1 घन्टामा तपाईँहरू पुग्छ।
1 घन्टामा? त्योभन्दा त बरु हिँडेर आधी घन्टामा पुग्नु राम्रो होला नि।
यहाँबाट हिँडेर आनन्द हुन्छ कि
है? सोचे पनि थिइनँ यार मैले ड्यामको अवस्था यस्तो हुन्छ भनेर। छ्या।
म त कति 5 बजेर 17 मिनटमा हिँडेको, यहाँ कति अघि नै आइपुग्यो।
ए तपाईँ उताबाट आउनुभएको? ए
झर्नाबाटै हो।
मैले त सोचे पनि थिइनँ यार यस्तो अवस्था हुन्छ भनेर त।
त्यही भएर मान्छे कति मर्छ त, मान्छे छैन होला भनेर मान्छे कति डुब्छ हेर्नु त।
अन्त मै सकमा छु क्या हेर्नु त ल। पोहोर ऊ त्यहाँ होइन, ऊ त्यहाँ बसेर मस्त त्यो सुन्तलाहरू केला र मस्त खाइरहेको थिएँ है। अब उयो म त्यहाँ फोटो खिच्नलाई त्यो ढुङ्गामा चढेको थिएँ। अनि त्यस पछाडि त्यहाँ चढेर यदि म लडेको भए, त्यहीँबाट लड्यो भने त त्यहीँ अब त्यो घाउसाउ लागिहाल्छ ड्याङडुङ।
पौडी खेल्न जान्दैन, पौडी खेल्न
हजुर मलाई त पौडी खेल्नै आउँदैन। अब म त गोदावरीबाट हो क्या, अब त त्यो त्यस्तो गोदावरी ललितपुर, अब त्यहाँ त्यस्तो पौडी खेल्ने ठाउँ हुँदैन नि।
कहाँबाट आउनु भएको तपाईँहरू?
अनि त्यही कारणले गर्दाखेरि अब खेल्ने पानी त पानी उताबाट बग्नु पर्ने यताबाट बगिरहेको छ त के हो यहाँ?
छ नि यो माथिबाट आएको पानी हो नि त, तलबाट होइन नि,
पहिले त माथिबाट आउँथ्यो होइन, तलबाट हो र?
होइन यही माथिबाट आउँदै कि यो पानी छ नि, पछि तल छोडेन भने यो पानी सबै जति पनि आउँछ नि, यो जम्मा भएर भर्ने पानी हो कि तलबाट होइन।
खास ड्याम तल होइन? अँ
बर्खामा हुन्छ नि अहिले, अब कति पानी पर्दा हुन्छ, भलबाढी कति आउँछ नि, त्यो पानी जम्मा हुँदै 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 आउने हो कि।
अँ अँ ए बर्खाको पानी है यो त है?
यो यही बग्ने पानी हो जम्मा
अझै सुरु भएको छैन बर्खा त है?
भएको छैन। अनि तल के
अनि बर्खामा त भेल बगे जस्तै बग्छ होला नि त नि यहाँ
बग्छ नि, ठुलो ठुलो गाडी आउँछ त।
है? ड्याम उता तल्लो होइन?
मान्छेहरूले बाटो छैन, यहाँ बोटमा चढेर जानुपर्छ भन्छ होइन, ऊ त्यहाँ होटेल छ होइन, त्यहाँ मुनि चाहिँ पानी छ, बोट पनि छ, त्यहाँबाट चाहिँ फेरि हिँड्नुपर्छ, त्यहाँबाट फेरि यस्तै योभन्दै बढी हिँड्नुपर्छ त्यहाँ चाहिँ।
अँ कहाँ जानु लागि?
त्यो झर्ना जानुलाई कि अहिले मान्छेहरू सबै बोटमा त्यहाँ पैसा कमाउनलाई मान्छेहरू सबै हिँडाएर पठाउने कि, गाडी गाडी यहीँसम्म आउँछ त, बस ठुल्ठुलो डिलक्सहरू नपठाउने कि मान्छेहरू फटाफट।
अँ ए उतापट्टिबाट हेरे बेला र मैले हिजो हेर्दाखेरि त त्यहाँ पानी थियो।
त्यहाँ थियो। अनि बोटहरू पनि चलाउने होइन, मान्छेहरूले त्यहाँ बस रोकायो, बस जाँदैन, बन्द छ के भन्छ होइन, बरु आफ्नो साधन भएपछि यहाँबाट रोड छ, सोधेर जाने हो कि।
अँ त्यही गर्नु पर्ला त्यसलाई। बरु हिँडेर पनि ठिक छ है, तपाईँले भन्नुभयो जस्तै आधी घन्टा भनेर ट्याक्क।
हिँडेर ठिक हो नि,
अब यसो हेर्दाखेरि पनि राम्रो हुन्छ
हरियाली छ यहाँबाट जानु।
है। कति मजा देख्ने हो क्या हेर्नु त ल।